ल आज 2081 साउन 31 गतेको दिनमा हाम्रो सम्रेस थिम्जे चेलीबेटीहरू कुलमाया दिदी र भेना बलबहादुरको घरमा साधारण सभा हुँदैछ चेलीबेटीहरूको र हामी त्यहाँ बेरी फारममा दिदीको घर जाँदैछु। हामी दिदीबहिनी यहाँ एयरपोर्ट मुनि एयरपोर्टको बाटो हिँड्दैछु। कुनै बिन्दु कति यो कति बजे पराला
हजुर, 12:30 बजे
हो र? ए 12 बजे खै धेरै आइपुग्ने टाढै छ।
अब पुग्ने लाग्यो, आइपुग्नु लाग्यो अब।
र आज मैले फेरि सानो यसो राम्रो नराम्रो भ्लग जानी नजानी गरेको छु र हजुरहरूको सामु फेरि देखाउने छु नयाँ भ्लग। सबैले हेरिदिनु होला, राम्रो नराम्रो सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
धनमाया युट्युब
धनमाया गुरुङ युट्युब के गर्नु, सुड्डी युट्युब। ल अब मेरो दिदीबहिनीहरूलाई भेट्न जाँदैछु। चाहिँ के हुन्छ यो ठाउँमा एयरपोर्टको गेटमा दिदीको घर आइपुग्यो। हाम्रो सम्रेस थिम्जे चेलीबेटीहरूको आज
नम्बर भए चाहिँ
यहाँ दिदीको घर मिटिङ हुँदैछ। ल दिदीको घर आइपुगे हामी चाहिँ। दिदीबहिनीहरू सबै आइसक्नु भएर चाहिँ के हो। ल दिदीबहिनीहरू, ल दिदी आउनु। ओहो दिदीबहिनीहरू त सबै आइसक्नु भएछ के हो। ओहो हामी होइन। ल दिदीबहिनीहरू ल नमस्ते गर, नमस्ते गर, नमस्ते ल ल फेरि नमस्ते। ओहो मेरो भदिनी अध्यक्ष, ल हेर्नुहोस् है मेरो भेना, मेरो भदिनी ज्वाइँहरू, ल मेरो मामा, मेरो माइला छोरा, उहाँ नाति साइला, यहाँ साइला भन्नु। ल खुसी लाग्यो मेरो भदिनी दिदीबहिनीहरू। म अलिकति ढिलो भए पनि ल हेर्नुहोस् है, अब 1 बजे बोलाउनु भएको के अरे, साह्रै मोटो भयो अनि हामी एयरपोर्टको बाटो हिँडेर आएको हो क्या। दिदीबहिनीहरू आज तिजको गीत गाउने है। ल तिजको गीत जानेछ दिदीबहिनीहरू, गाउनु त। आज साउन 31 गतेको दिनमा फेदी खोला गाविस बाँके फर्के वार्ड नम्बर 5 सम्रेस थिम्जे चेलीबेटीहरूको साधारण सभा थियो र यहाँ आज दिदी कुलमाया दिदीको घरमा दिदीले हाम्रो चेलीबेटीहरूलाई खाजा आफ्नै व्यक्तिगतले खाजा बाँडिरहनु भयो, आफ्नै घरको व्यक्तिगत कसको पैसाले होइन खाजा दिइरहनु भएको छ। उहाँ बुहारीले एकदम सहयोग गरिरहनु भएको, उहाँ भदिनी, यहाँ बहिनी कान्छी बहिनीले फेरि यहाँ पानी।
खुसी लाग्यो।
म्याकडोल आयो काका, म्याकडोल आयो।
ल मेरो भदिनी ज्वाइँहरू, मैले फेरि हजुरहरूलाई खिचेँ। ल थाटु मन्जु आँखा त वा। ल भदिनी साइला
म साइन गर्ने त।
साइला ल सहयोग गर भदिनीहरू। ल ल ल ठिक मनी वा आगा कि कति वर्ष तै?
73 वर्ष पुरा।
ए आमा है, 73 वर्षमा हाम्रो चेलीबेटीहरूसँग हजुरले एकदम सल्लाह सुझाव दिएर तरुनीहरूसँग यति राम्रोसँग हिँड्नुभएछ, खुसी लाग्छ। अझै हिँड्न पाऊँ।
हिँड्ने मन लाग्छ, मान्छे बुढो भए पनि मन बुढो हुन्न।
हो
अब दिदीबहिनीलाई आठौँ क्या कमी
त्यही हो।
भएर
ठिकन म
यस्तै छ जिन्दगी।
इच्छा भाइ त आएको छैन है। ल दिदी, भीमा दिदी यहाँ भदिनी, पातली भदिनी, ल कृष्ण कुमारी हो के अरे भदिनी, तर हामीले ल लक्ष्मी ओ युटिना ल सुसुमाया। ल आज हामी सम्रे थिम्जे चेलीबेटीको साधारण सभा थियो।
ल ल।
आज कुलमाया दिदीको घरमा नास्ता पानी फेरि कुलमाया दिदीले खिलाउनु भयो, कसको खाएन होइन, खुसी लाग्छ। फेरि नजिकै तिजको कार्यक्रम आउँदैछ, 5 गते भनेको छ। मिठो लाग्यो दिदीले पकाएको नास्ता खाँदैछु।
दिदीलाई धेरै धेरै, दिदीको परिवारलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिदी, बुहारी, छोरा बुहारी भेनालाई। खान पाएपछि धन्यवाद होइन, पाएन भने मान्छेको जात फेरि त्यही हो।
अरू भूपो अध्यक्ष धर्मा सीतारामको।
आज हामी कुलमाया दिदीको घरमा आएर चेलीबेटीको साधारण सभा थियो। अलिक ढिलो भयो, म वहाँ बुढी बजारबाट आउँदा आयो अनि हाम्रो कुराहरू छलफल भयो। अनि दिदीले धेरै राम्रो खाजा बनाउनु भएको छ, खायौँ होइन। भेनालाई दिदीलाई धन्यवाद। ल है, अब हामी फेरि 6-6 महिनामा मिटिङ। नास्ता पानी खाएर अब हामी घरतिर बिदा हुँदै हाम्रो भ्लगमा भदिनी पनि आयो। ल आजको मिटिङ सम्रे थिम्जे चेलीबेटीहरू आजको साधारण सभा यहीँ समाप्त। ल रमाइलो भयो आउनु है।